नवलपुर गैडाकोट सत्रका अनुप पौडेलको फर्ममा यति बेला 40वटा गाई छन्। दिनमा सरदर 200 लिटर दूध उत्पादन हुन्छ। यो व्यवसाय राम्रो लागेपछि अनुपले 4 वर्ष अघिदेखि गाई पाल्न थाल्नु भएको हो। सुरुमा राम्रै कमाई भए पनि हाल उपयुक्त बजार नपाउँदा आम्दानी घटेको छ।
कृषि पेसा त ठिकै हो, तर अलिकति अहिलेको माहौलले गर्दाखेरि हामीलाई केही उपलब्धि छैन। यसै भन्दाखेरि माइनस भनेर हामी अब ब्याज पनि करिब करिब ब्याज मात्रै थामिन्छ भनौँ, किस्ता तिर्न सकिँदैन। हामीले पनि अब मैले कृषि विकास ब्याङ्कबाट चाहिँ 60 लाख लोन लिएर गरिराखेको हो होइन। त्यसको अब मैले प्रत्येक 3 महिनामा 60,000 ब्याज बुझाउँछु। अब यस्तै हो भने त ब्याज बुझाउन नि हामीलाई धौधौ पर्छ, किन गाई भैँसीको खर्च पनि आउँछ, दाना चापट बढ्दो छ, यता हाम्रो मूल्य घट्दो छ कि।
एकातिर किसानले लगानी र मेहनत अनुसारको फाइदा लिन सकेका छैनन्, अर्कोतिर मौजात पर्याप्त रहेको भन्दै सरकारी स्वामित्वकै दुग्ध विकास संस्थान र निजी उद्योगले किसानबाट खरिद गर्ने दूधको मात्रा कटौती गरेका छन्। भुक्तानीमा पनि ढिलाइ भइरहेको छ। गैडाकोटका यादव प्रसाद घिमिरेले 1 लाख भुक्तानी पाउन बाँकी छ। कम मूल्यमा दूध बेचिरहेका किसान त्यही रकम पनि समयमै नपाउँदा दाना खरिदमै समस्या भएको बताउँछन्।
40-50मा दुध बेच्नु परेको अवस्था छ कि क्रिम काट्नु परेको, क्रिम काटेर कि क्रिम काट्ने कि चाहिँ पोखिदिनु बाहेक अर्को विकल्पै छैन। त्यसैले अत्यन्त किसान चाहिँ मारमा छन्। पहिला चाहिँ अब 70, 80, 90 सम्ममा चाहिँ गाईको दुध बिक्री हुन्थ्यो।
मेहनत गरेर दूध उत्पादन गर्ने किसान मारमा परेको तर दुग्ध व्यवसायीले भने अधिक फाइदा लिएको किसानको गुनासो छ। दूधको बक्यौदा रकम नपाए पशुपालन नै छोड्नु पर्ने अवस्था आउने गैडाकोट 10का रिता पौडेल बताउनुहुन्छ।
अब 60 रुपियाँ लिटर पर्दैन हाम्रो यहाँ बेच्दा, त्यही पनि हप्तामा 2-3 चोटि किरिमै काट्नुपर्छ। दाना चापट त्यही पनि बेलामा आउँदैन, त्यही पनि महँगो छ।
समस्या समाधानको माग गर्दै किसानले केही समय अगाडि आन्दोलन समेत गरे। सरकारले किसानको माग सम्बोधन हुने गरी सबै भुक्तानी गर्ने सहमति गर्यो, तर सहमति भएको 1.5 महिना बित्दा समेत कार्यान्वयन भएको छैन। दुग्ध सहकारी संघ नवलपुरका अध्यक्ष गोपाल श्रेष्ठ।
चैत 21 गतेसम्म पौष मसान्तसम्मको भुक्तानी पठाउने भनेर जुन सम्झौता गराइयो त्यो सम्झौता अनुसार चाहिँ कुनै पनि काम हुन सकेको अवस्थाहरू चाहिँ छैन। अब दुध त बेचिराखेका छौँ, एकदम धराशायी अवस्थामा छ। दुध पठाए पैसा आउँदैन, पैसा मागे दुध जाँदैन।
सरकारले दुग्धजन्य वस्तुको आयातमा रोक लगाउन सकेमा दूध बिक्री नहुने समस्या सुल्झिने किसानहरू बताउँछन्, तर समस्या समाधानमा तिनै तहका सरकार गम्भीर नबनेको उनीहरूको गुनासो छ। Pabitra Parajuli, CIN, Vijay FM, Nawalpur.